भाइरल झाँक्री प्रकाश भुजेलको श्रीमतीसँगको घरझगडा टिकटकमा छताछुल्ला।
तिमीलाई भन्न खोज्या होइन क्या, हाम्रो अनि आफ्नो बच्चालाई होइन, आफ्नो बच्चालाई टाउकोमा टोक्यो भन्न पाइँदैन भने
क्यामेराको अगाडि भन्नुपर्छ, हरेक कुरा क्यामेरामा देखाउनुपर्छ। मेरो गल्ती कहाँनिर कसरी भेटौँ जस्तो भएको छैन।
गल्तीको कुरा होइन क्या।
गल्ती।
चलचित्र एन्जिला हेरेर रोइन गायिका शान्तिश्री परियार धरधरी।
आमाले त गाउँ फर्किन्छस् तर जितेर फर्किन्छस् भन्नुभएको थियो।
गायिका रेखा पोखरेलको अलिफ खानसँग इन्द्रेणीमा दोस्रो धमाका।
कठोर मनलाई सक्दैन पगाल्न, भो नखोज दङ्गाली अङ्गाल्न, साबुन सारा।
दर्शकवृन्द, भाइरल झाँक्रीका रूपमा परिचित प्रकाश भुजेल हाल आफ्नै श्रीमतीसँगको घर झगडाका कारण सामाजिक सञ्जालमा चर्चामा छन्। झगडाको क्रममा उनले श्रीमतीसँगको विवादलाई टिकटक लाइभ मार्फत सार्वजनिक गरेपछि उनको यस कदमको व्यापक आलोचना भइरहेको छ। प्रकाश भुजेलले आफ्नै निजी पारिवारिक विषयलाई सामाजिक सञ्जालमा सार्वजनिक गर्दै गर्दा श्रीमतीले समेत यसप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। उनले टिकटकमा भिडियो मार्फत आफ्नो पीडा सार्वजनिक गर्दै भनिन्, आफ्नो घरभित्रको झगडा बाहिर ल्याएर आफूलाई गलत साबित गर्न खोजेको भन्दै दुःख व्यक्त गरेकी छन्।
के भन्दैछु, अघि नै चाहिँ हाम्रो बुढाबुढीको झगडा परेको थियो, जुन बेला चाहिँ मेरो छोरालाई चाहिँ कुकुरले टोकेको थियो। त अनि टोकेको रहेछ, दुईवटा दाँतको डाम बसेको रहेछ। तत्काल अनि भाउजूलाई फोन गरेको, उठाएन फेरि। अनि त त्यही कुरालाई अनिखेर लाइभमा भिडियो खिच्न खोज्नुभयो कि उहाँले भिडियो खिच्न खोज्नुभयो। त्यतिखेर मैले नगर्नु भनेर यताउता भनेर सम्झाएँ।
सामाजिक सञ्जालमा धेरैले प्रकाश भुजेलको यो कदमलाई आलोचना गर्दै निजी जीवनलाई सार्वजनिक मञ्चमा ल्याउनु अनुचित भएको बताएका छन्। धेरै प्रयोगकर्ताहरूले परिवारभित्रको समस्यालाई घरभित्रै समाधान गर्नुपर्ने र यसलाई सार्वजनिक गर्नु ठिक नभएको धारणा समेत राखेका छन्। अब कुरा गरौँ नेपाली फुटबल महिला खेलाडी एन्जिला तुम्बापोको वास्तविक जीवन कथामा आधारित चलचित्र एन्जिलाले दर्शकहरूको मन छुन सफल भएको छ। यस चलचित्रले नारीहरूको सङ्घर्ष, सपनाहरू र सामाजिक अवस्थालाई मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। चलचित्रको चर्चित गीत रात किन हुन्छ हजुर दिन किन हुन्छ बोलको गीतकी गायिका शान्तिश्री परियार चलचित्र हेर्न हलमै पुगेकी थिइन्। चलचित्रको कथा र प्रस्तुतिले उनलाई धेरै नै मन छोयो कि हलमै भक्कानिएर रोइन्। शान्तिश्री परियारले चलचित्रले देखाएको कथावस्तुले आफूलाई निकै भावुक बनाएको बताइन्। चलचित्रको यस एन्जिला तुम्बापोको सङ्घर्षमय जीवनमा आधारित रहेको छ र नेपाली समाजमा महिला खेलाडीहरूले भोग्नु परेका चुनौतीहरू, पारिवारिक दबाव र समाजको दृष्टिकोणले सामना गर्नु परेका कठिनाइहरूलाई चलचित्रले मर्मस्पर्शी ढङ्गले प्रस्तुत गरेको छ। दर्शकवृन्द, यस्तै पछिल्लो समय भाइरल भएकी गायिका रेखा पोखरेल पुनः दोस्रो पटक चर्चित कार्यक्रम इन्द्रेणीमा प्रस्तुत भएकी छन्। उनले लोकप्रिय गायक आलिफ खानसँग बेजोड दोहोरीमा आफ्नो प्रतिभा प्रदर्शन गरेकी छन्, जसले दर्शकहरूको मन जित्न सफल भएको छ। हिजो मात्रै उनीहरूको लाइभ दोहोरी सार्वजनिक भएसँगै धेरै दर्शक श्रोताहरूले निकै मन पराएर सकारात्मक प्रतिक्रियाहरू दिइरहेका छन्। केही समय अघि मात्रै पत्रकार भोजराज थापाको इन्टरभ्यूपछि सामाजिक सञ्जालमा भाइरल भएकी रेखाले छोटो समयमै साङ्गीतिक क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेकी छन्। उनले पछिल्ला 10 दिनमा झन्डै 40 भन्दा बढी गीत रेकर्ड गराएर आफूलाई व्यस्त गायिकाको रूपमा स्थापित गराइसकेकी छन्। स्टुडियो रेकर्डिङ मात्र नभई लाइभ दोहोरीमा पनि उनी उत्तिकै सक्षम र प्रभावशाली छिन्। रेखाको मिठासपूर्ण स्वर, आत्मविश्वास र दोहोरीको कलाले उनलाई छोटो समयमा नै चर्चामा ल्याएको छ। उनका प्रस्तुतिहरूले दर्शकहरूलाई मन्त्रमुग्ध बनाउँदै लोकसङ्गीतमा नयाँ आयाम थपिरहेका छन्। गायनमा निरन्तरता राख्न सफल भएकी रेखाको साङ्गीतिक यात्रा थप सफल र प्रेरणादायी हुने विश्वास गरिएको छ।
दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।